Sponsored by
Tata 407 mini truck.
राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
City Express Money Transfer.
AC Delco Bade Auto Traders and Suppliers Private Limited, Sallaghari, Bhaktapur. Phone number 01 66 15 791।
नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
In association with इजमा।
दर्शकवृन्द नमस्कार। आइसिआरडीद्वारा उत्पादित दैनिक टेलिभिजन कार्यक्रम डेभलपमेन्ट फोरममा स्वागत छ। विकास र यससँग सम्बन्धित सामग्रीहरूलाई दैनिक रूपमा प्राथमिकताका साथ उठाउने एउटै कार्यक्रम हो डेभलपमेन्ट फोरम। कार्यक्रममा आर्थिक, सामाजिक पूर्वाधार र क्षमता विकासमा भएका गतिविधि जस्ताको त्यस्तै प्रस्तुत हुने गर्दछ। दर्शकवृन्द, कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्कमा सहरी वातावरण व्यवस्थापन समाज युम्सले स्थापना कालदेखि अहिलेसम्म गरेको उपलब्धिका बारेमा तयार पारिएको विशेष सामग्री र कार्यक्रम डेभलपमेन्ट फोरम मार्फत विभिन्न सङ्घ संस्थाका व्यक्तित्वहरूले बडा दशैंको अवसरमा दिनुभएको शुभकामना सन्देश छन्। कार्यक्रमको सुरुमा हेरौँ युम्सले 15 वर्षको अवधिमा गरेको उपलब्धि सम्बन्धी तयार पारिएको यो सामग्री।
जति बेला उपत्यकावासी खानेपानीका लागि रित्तो गाग्रो बोकेर घन्टौँसम्म पालो कुरेर बसिरहेका हुन्थे, भएका परम्परागत खानेपानीका स्रोत पनि सुक्दै र नासिँदै थिए। त्यति बेलै असुरक्षित खानेपानीका कारण हैजाको प्रकोप नै फैलिएको थियो। यो सन् 2002 तिरको कुरा हो। खानेपानीको यस्तो भयावह अवस्थामा ललितपुरमा एउटा समूह जुर्मुरायो। परम्परागत पानीका स्रोतको संरक्षण तथा सदुपयोग गर्न र वैकल्पिक खानेपानीका स्रोतको पहिचान तथा व्यवस्था गर्न। हो, त्यही समूहले सन् 2002मै एउटा संस्था जन्मायो। आज 15 वर्षसम्म आइपुग्दा यो इनार र ट्युबकलको लोगो देख्ने बित्तिकै जो कसैले पनि भन्न सक्छन् कि यो युम्स अर्थात् सहरी वातावरण व्यवस्थापन समाज हो। सहरी वातावरण व्यवस्थापन समाज युम्सको स्थापना चुनौतीका बीच भएको हो। परम्परादेखि खाँदै आएको ढुङ्गेधारा, इनार र कुवाको पानी दूषित भएपछि हैजाको प्रकोप फैलिएको थियो। ती स्रोतको सफाइमा जुट्यो युम्स। त्यति बेला ललितपुरका प्रत्येक इनार, कुवा वा ढुङ्गेधारामा सेवा पुर्याउने गरी 500 भन्दा बढी स्वयंसेवक तयार पारियो। यसपछि महामारी बनेको हैजा नियन्त्रणमा आयो र आज पनि अर्थात् 15 वर्षपछि पनि ती स्वयंसेवक आफ्नो पानीको स्रोतको दिगोपना र सफाइमा उत्तिकै सक्रिय छन्। सन् 2007मा नेपालमै पहिलो पटक युम्सले एउटा उदाहरणीय काम गर्यो। हो, ललितपुरको च्यासल र काठमाडौँको कोटेश्वरमा यसरी पानी वितरण प्रणालीको सुरुवात गर्यो, जुन आज 8 वर्षपछि पनि उस्तै गतिमा सञ्चालित छ, दिएको छ। युम्सले सन् 2009मा अर्को सफलता हासिल गर्यो। निरन्तरको प्रयत्नपछि ललितपुर उपमहानगरपालिकाको 4वटा समुदाय रहने ठाउँलाई युम्सले सुरक्षित खानेपानी क्षेत्र घोषणा गर्यो, जसले ललितपुरवासीलाई एउटा नयाँ आशाको सञ्चार गरिदियो। युम्सको पहिलो रणनीतिले खानेपानी संरक्षणमा जोड दिएको थियो, तर सन् 2007मा जारी भएको दोस्रो नीतिले युम्सलाई परियोजना विस्तारमा डोर्यायो। त्यसैले सन् 2011 पछि युम्स ललितपुरमा मात्र सीमित रहेन। उदयपुरको त्रियुगा नगरपालिकामा खानेपानी, सरसफाई र स्वच्छताको कार्यक्रम सुरु गर्यो। लगत्तै यही कार्यक्रम 2013मा सिराहा जिल्लाको लहान नगरपालिकामा पनि सुरु गर्यो। सन् 2013देखि नै युम्सले ललितपुरका 6वटा इट्टा भट्टालाई लक्षित गरी बाल संरक्षणको परियोजना पनि सुरु गर्यो। शिक्षा र अधिकारलाई मात्रै बाल संरक्षण भनिँदै आइरहेको परिप्रेक्ष्यमा खानेपानी, सरसफाई र स्वच्छतामा जोड दिँदै युम्सले बाल संरक्षणको कार्यक्रम सुरु गर्यो। युम्सले बालबालिकालाई काममा नलगाउँ मात्रै भनेन, परिवारसँगै आएका बालबालिकाहरूको शुद्ध खानेपानी, शिक्षा, स्वास्थ्य र स्वच्छतामा नजिकबाट काम गर्यो। सन् 2017सम्म आइपुग्दा सरकारको नीति अनुरूप आफ्नो परियोजना क्षेत्रमा खुला दिशामुक्त क्षेत्र घोषणा गर्ने अवस्थाको निर्माण युम्सले नै गर्यो र आज ती इट्टाभट्टा सञ्चालक आफैले बाल संरक्षणका लागि प्रयत्न जारी राखेका छन्। 2072 वैशाखमा गएको विनाशकारी भूकम्पले कैयौँको ज्यान लियो, घर भत्किए, मानिसहरू पालमुनि पुगे। यो कहाली लाग्दो अवस्थामा युम्स चुप लागेर बस्न सकेन, बरु राहत सामग्रीका साथ काठमाडौँ, ललितपुर र दोलखाका कुना कुनासम्म पुग्यो। युम्सले राहत पुनर्स्थापनासँगै समुदायलाई विपद जोखिम न्यूनीकरणका उपायबारे पनि सचेत पार्दै गयो र बिस्तारै आफूलाई पुनर्लाभका कार्यक्रमतर्फ केन्द्रित गर्यो। ललितपुरको खोकनामा भूकम्पले भत्किएको विद्यालयको पुनर्निर्माण मात्रै गरिदिएन, बरु यो सँगै युम्सको ध्यान स्वच्छता र भत्किएका खानेपानीका संरचनामा पर्यो। इनार, भूमिगत जलस्रोत व्यवस्थापन, आकाशी पानी संरक्षण र पुनर्भरणलाई निरन्तरता दिइरह्यो। थुप्रै त्यस्ता संरचनाको पुनर्निर्माण तथा मर्मत सम्भार गरेकैले ती स्रोतको सुरक्षा र दिगोपना सम्भव भएको हो। भूकम्पले क्षति भएको यो लुभुको रिजर्भोयर ट्याङ्कीको मर्मत सम्भारले यस क्षेत्रका समुदायमा आएको यो खुसी युम्सको सफलताको अर्को एउटा गतिलो नमुना हो। भूकम्पपछि पानी दूषित हुँदै गएपछि त्यसबाट फैलिएको हैजा रोकथामका लागि युम्स संवेदनशील देखियो। युम्सले गरेको प्रयत्नको प्रतिफलको सूचक यही हो। भूकम्पपछि कतिपय खानेपानीका स्रोतहरू सुके। यसपछि युम्सले सुरुका दिनदेखि गर्दै आएको आकाशे पानी सङ्कलन तथा स्रोत पुनर्भरण कार्यक्रमलाई समेत अघि बढाउँदै खानेपानीको दिगो स्रोत व्यवस्थापनमा लाग्ने निधो गर्यो, जुन ललितपुर महानगरपालिकामा जारी रहेको छ। त्यस्तै युम्सले काठमाडौँ उपत्यकामा समुदायको व्यवस्थापनमा खानेपानी शुद्धिकरण तथा वितरण प्रणालीलाई पनि जारी राखेको छ। खानेपानीका परम्परागत स्रोत जोगाउँदै त्यसको सही सदुपयोग गर्ने, त्यो स्रोतको क्षमता बढाउने, रिचार्ज र रेनवाटर हार्भेस्टिङ गर्ने, बायोस्यान्ड फिल्टर जडान गर्ने प्रयत्न युम्सको निरन्तरको कर्म नै हो। हो, जहाँ पानीको अभाव हुन्छ त्यहाँ युम्स पुग्छ, खानेपानी प्रणाली तयार गरिदिन्छ र समुदायलाई नै हस्तान्तरण गरिदिन्छ। ललितपुर, उदयपुर र सिराहामा युम्सले यस्तै काम गर्यो विगत 15 वर्षका बीचमा। पानी सँगसँगै सरसफाई र स्वच्छता प्रवर्धन गर्दै स्थानीयको चेतना तथा बानी व्यवहारमा ल्याएको परिवर्तनबाट सरकारलाई नै हम्मे हम्मे परेका क्षेत्रहरू जस्तै लेले, झरुवारासी, बडीखेल, सिराहा, चन्दनपुर र त्रियुगा लगायतका ठाउँमा युम्सले सहजै खुला दिशामुक्त क्षेत्र घोषणामा सहजीकरण गर्यो। युम्सले सञ्चालन गरेका सबैजसो परियोजना समुदायको आवश्यकता अनुरूप नै तयार गरिए र त त्यसको कार्यान्वयन सम्भव भयो, जसका लागि युम्सको आन्तरिक नीति निर्देशिका, सुशासन, दक्ष जनशक्ति, चुस्त व्यवस्थापन र मितव्ययी आर्थिक स्रोत परिचालन तथा व्यवस्थापन नै सफलताका सूत्रहरू हुन्। आज सुकेका स्रोतमा पानी पलाउन मात्रै थालेको छैन, निराश समुदायको आशा पनि पलाएको छ। र त आज 15 वर्षपछि यो ढुक्कसँग भन्न सकिन्छ कि युम्स आफ्नो लक्ष्यप्रति प्रतिबद्ध छ, आफ्नो उद्देश्यप्रति दृढ छ, कार्यशैलीप्रति गम्भीर छ र आफ्नो अन्तिम लक्ष्य प्राप्तिका लागि निरन्तर सङ्घर्षशील छ। जनतासँगै जनताकै लागि।
आयो 407, बुढो 407, आयो 407, बुढो 407। काठमाडौँको गल्लीमा टाटा 407।
माल भारी बोक्ने धेरै, गल्ली गल्ली छिर्ने, जहाँ पनि लोड अनलोड गर्न मिल्ने।
आयो 407।
भरपर्दो, किफायती र शक्तिशाली गाडी टाटा 407 मिनी ट्रक।
विश्वसनीयता, निरन्तरता, समर्पण, इमान्दारिता अनि पारदर्शिता। राष्ट्रिय स्तरमा सेवा प्रवाह गर्दै गरिमा विकास बैंक लिमिटेड अब काठमाडौँमा।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा समस्त आम दर्शकहरू, शुभेच्छुक, विज्ञापनदाता, कर्मचारी मित्रहरू एवं सम्पूर्ण विकास प्रेमीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान राष्ट्रिय पर्व विजयदशमीको पावन अवसरमा देशभरि रहनुभएका तमाम मेरा यातायात व्यवसायी मित्रहरू, यातायात मजदुर कर्मचारी साथीहरू, यात्रु उपभोक्ता र सम्पूर्ण सञ्चारकर्मी साथीहरू, देशभरि रहेका मेरा आफन्त, शुभचिन्तक, गण्यमान्य सबै व्यक्तिहरूको उन्नति प्रगतिको कामनासहित हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेपाल निर्माण व्यवसायी महासङ्घ तथा डाँफे कन्स्ट्रक्सन कम्पनी प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, स्वदेश तथा विदेशमा रहनुभएका दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति, समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण ग्राहक महानुभावहरू, शेयरधनी महानुभावहरू, सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू तथा कर्मचारी साथीहरूमा सुख, सुस्वास्थ्य, समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
बडा दशैंको सुखद उपलक्ष्यमा समस्त देशभित्र रहनुहुने र बाहिर रहनुहुने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छौँ। साथै सबैको सुख, शान्ति, समृद्धि, सुस्वास्थ्य, दीर्घायु, उन्नति, प्रगति र सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। र एससिडेल्कोले यहाँहरूको यात्रालाई सहज बनाउनको निमित्त पनि हर हमेसा तपाईहरूको साथ रहिरहोस् भन्ने चाहन्छु।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति, सुस्वास्थ्य तथा समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूमा सिटी एक्सप्रेसको तर्फबाट विजयदशमीको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमीको सुखद उपलक्ष्यमा हाम्रा सम्पूर्ण डिलर, शुभेच्छुक, ग्राहक साथै शुभचिन्तकहरूमा सुस्वास्थ्य, दीर्घायु साथै मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा सम्पूर्ण सेयरधनी महानुभावहरू, संस्थाका ग्राहक वर्गहरू तथा कर्मचारी मित्रहरू एवं सम्पूर्ण शुभेच्छुकप्रति हार्दिक शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को उपलक्ष्यमा सम्पूर्ण इन्जिनियर साथीहरू, विकासकर्मीहरू, सम्पूर्ण विकासका साझेदार लगायत सम्पूर्ण देशवासीहरूमा बडा दशैं 2074 को हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को उपलक्ष्यमा समस्त दाजुभाइ दिदीबहिनीहरू र खास गरी अनौपचारिक क्षेत्रमा क्रियाशील श्रमजीवी दाजुभाइ दिदीबहिनीहरू, जसलाई मिठो खाना र राम्रो लाउनको लागि दसैँ लगायतका चाडपर्व कुर्नुपर्छ, उहाँहरूको यस वर्षको दसैँ शुभ रहोस्। उहाँहरूको समृद्धि, शान्ति र सुखको लागि देवी भगवतीले शक्ति प्रदान गरून् भन्ने शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको शुभ विजयादशमीको उपलक्ष्यमा आर कोमल कन्स्ट्रक्सन प्रालीको अध्यक्षको तर्फबाट सम्पूर्ण देशवासी र निर्माण व्यवसायी साथीभाइ दिदीबहिनीहरूप्रति हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु।
युनाइटेड सिमेन्ट्सको तर्फबाट समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा यस बडा दशैं 2074 को पावन अवसरमा सुख, शान्ति तथा समृद्धिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 को विजय दशमीको उपलक्ष्यमा सम्पूर्ण निर्माण व्यवसायी तथा देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपाली दाजुभाइ तथा बुवा आमालाई उपत्यका निर्माण व्यवसायी सङ्घ तथा बिरुवा कन्स्ट्रक्सनको तर्फबाट शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा मुक्तिनाथ विकास बैंक लिमिटेडका सेयर धनी, कर्मचारी, ग्राहक वर्ग एवं आम नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भरतराज ढकाल, प्रमुख कार्यकारी अधिकृत, मुक्तिनाथ विकास बैंक लिमिटेड।
विजयादशमी 2074 सालको पावन अवसरमा सम्पूर्ण अग्रज फार्मासिस्टहरू तथा विभिन्न क्षेत्रमा कार्यरत फार्मासिस्ट तथा सहायक फार्मासिस्टहरूमा विजयादशमी 2074 सालको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
2074 सालको विजयादशमीको उपलक्ष्यमा सम्पूर्ण स्वदेश तथा विदेशमा रहने नेपालीहरूमा दीर्घायु, सुस्वास्थ्य तथा उत्तरोत्तर प्रगतिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा ज्योति विकास बैंक लिमिटेडका सेयर धनी, कर्मचारी, ग्राहक वर्ग एवं आम नेपालीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। कृष्ण बहादुर कुँवर, प्रमुख कार्यकारी अधिकृत, ज्योति विकास बैंक लिमिटेड।
विजयादशमी 2074 सालको पावन अवसरमा म मिडिया इन्टरनेसनल र वित्तीय जागरण राष्ट्रिय अभियानको समग्र तर्फबाट यहाँहरू सम्पूर्णलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु र विशेष गरी दशैंमा हामी सबैजना गाउँमा, समाजमा भेटघाटमा व्यस्त हुन्छौँ र यो भेटघाटलाई चाहिँ हाम्रो गाउँमा र हाम्रो समाजमा कुन विकासको सम्भावना छ, कुन चिजको उत्पादनको सम्भावना छ, हाम्रो गाउँमा के फलाउन सक्छौँ, के हुन सक्छ इत्यादि विषयमा बहस र अन्तर्क्रिया गरेर कम्तीमा नेपालभित्रै भएका सम्भावना र रिसोर्सलाई चाहिँ हामीले युटिलाइज गरेर हामी आफ्नै देशभित्र उद्यमी बन्ने अठोट बोकौँ र सबैजनाले चाहिँ आर्थिक विषय र वित्तीय साक्षरता, वित्तीय जनचेतनाको बारेमा बहस गरौँ, छलफल गरौँ र समृद्धिको बाटो खोजौँ। म यो विजयादशमीको पावन अवसरमा यहाँहरू सबैजनालाई यही शुभकामना व्यक्त गर्न चाहन्छु।
विजयादशमी 2074 को सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तथा सिद्धार्थ बिजनेस ग्रुप अफ हस्पिटालिटीको तर्फबाट समस्त ग्राहक महानुभाव, शुभेच्छुक मित्रहरू, सहकर्मी मित्रहरू तथा स्वदेश विदेशबाट हामीलाई माया गरी हौसला प्रदान गर्नुहुने बुवा आमा, दाजुभाइ तथा दिदीबहिनी सबैमा सुख, शान्ति र समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछौँ।
सम्पूर्ण नेपालीहरूमा बडा दशैं 2074 को पावन अवसरमा सुख, समृद्धि र उत्तरोत्तर प्रगतिको मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, एपेक्स कन्स्ट्रक्सन कम्पनी प्रालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। राजन कुमार बास्तोला, प्रबन्ध निर्देशक, एपेक्स कन्स्ट्रक्सन कम्पनी प्राली।
विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण यातायात व्यवसायी समस्त नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा सुख, शान्ति एवं समृद्धिको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 सालको पुनित अवसरमा म र मेरो कम्पनी कन्का इन्टरनेसनल बिल्डर्स प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू, अन्य मित्रहरू तथा देश विदेशमा रहनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण रेडक्रस कर्मी, रेडक्रसमा कार्यरत कर्मचारी तथा नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। सञ्जीव थापा, अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी। देवरत्न धाखवा, महामन्त्री, नेपाल रेडक्रस सोसाइटी। देवेन्द्र बहादुर प्रधान, कोषाध्यक्ष, नेपाल रेडक्रस सोसाइटी। हरिप्रसाद नेउपाने, उपमहामन्त्री, नेपाल रेडक्रस सोसाइटी। धर्मदत्त बिडारी, आर्थिक व्यवस्थापन प्रमुख, नेपाल रेडक्रस सोसाइटी। उमेश ढकाल, भूकम्प प्रतिकार्य प्रमुख, नेपाल रेडक्रस सोसाइटी। मनोज थापा, अध्यक्ष, नेपाल रेडक्रस सोसाइटी, भक्तपुर शाखा।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा विशाल एन्ड विराट कन्स्ट्रक्सन प्रालीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायीहरू तथा नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 को विजयादशमीको उपलक्ष्यमा म बज्रगुरु कन्स्ट्रक्सन कम्पनी प्रणालीको तर्फबाट सम्पूर्ण नेपालभरि रहेका निर्माण व्यवसायी दाजुभाइ दिदीबहिनीहरूमा तथा देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुस्वास्थ्य दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
2074 सालको हिन्दूहरूको महान चाड विजयादशमीको उपलक्ष्यमा नेपालमा रहनुभएर विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू र यस गालबा निर्माण सेवाका सम्पूर्ण परिवारमा सुख शान्ति र दीर्घायुको शुभकामना व्यक्त गर्दछु।
बडा दशैं 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, कान्छाराम कन्स्ट्रक्सन प्रणालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। पूर्णबहादुर तामाङ, अध्यक्ष, कान्छाराम कन्स्ट्रक्सन प्रणाली। विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, आरडीएन निर्माण सेवा प्रणालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। रोशन दाहाल, प्रबन्ध निर्देशक, आरडीएन निर्माण सेवा प्रणाली। विजयादशमी 2074 को पावन अवसरमा सम्पूर्ण निर्माण व्यवसायी, राजेन्द्र निर्माण सेवा प्रणालीमा कार्यरत कर्मचारी र आम नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा सुख, शान्ति, समृद्धि एवं सुस्वास्थ्यको हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भीमबहादुर साउद, प्रबन्ध निर्देशक, राजेन्द्र निर्माण सेवा प्रणाली।
2074 को बडा दशैंको उपलक्ष्यमा निर्माण व्यवसायी महासङ्घको उपाध्यक्ष म मामा कन्स्ट्रक्सनको प्रोपराइटरको तर्फबाट सम्पूर्ण देशवासी तथा निर्माण व्यवसायीहरूलाई शुभकामना व्यक्त गर्न चाहन्छु।
2074 सालको बडा दशैंको सुखद उपलक्ष्यमा मेरो व्यक्तिगत तर्फबाट र याक्थुङमाङ निर्माण सेवाको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरू र राजनीतिक सहकर्मी मित्रहरू र देश विदेशमा रहनुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूमा सुख, शान्ति र समृद्धिको हार्दिक हार्दिक शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड बडा दशैंको उपलक्ष्यमा म रुकुम निर्माण व्यवसायीको तर्फबाट सम्पूर्ण निर्माण व्यवसायी साथीहरूमा मङ्गलमय शुभकामना व्यक्त गर्दछु।
नेपालीहरूको महान चाड विजयादशमी 2074 को पावन अवसरमा एभरेस्ट इङ्ग्लिस स्कुलमा अध्ययनरत विद्यार्थी, शिक्षक, कर्मचारी, अभिभावक एवं नेपाली दाजुभाइ तथा दिदी बहिनीहरूमा हार्दिक मंगलमय शुभकामना व्यक्त गर्दछु। भक्तराज भण्डारी, संस्थापक प्रिन्सिपल, एभरेस्ट इङ्ग्लिस स्कुल, भक्तपुर।
नेपालीहरूको महान चाड बडा दशैं विजयादशमीको सुखद उपलक्ष्यमा सहरी वातावरण व्यवस्थापन समाज युमसँग आबद्ध सम्पूर्ण समुदाय, सामुदायिक संस्था, दातृ निकाय, सरकारी तथा गैर सरकारी संस्थाहरू र अन्य सम्पूर्ण सरोकारवाला सङ्घ संस्थाहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु।
नेपालीहरूको महान चाड बडा दशैंको सुखद उपलक्ष्यमा नेको इन्सुरेन्स लिमिटेडको तर्फबाट यसका ग्राहकवर्ग, कर्मचारी साथीहरू तथा बिमा क्षेत्रका अन्य सहयोगी मित्रहरूलाई सुख, समृद्धि तथा उत्तरोत्तर प्रगतिको लागि शुभकामना व्यक्त गर्दछु।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
तिम्रो मेरो धेरै पुरानो सम्बन्ध।
स्वास्थ्य अनि सुन्दरताको लागि नेपालको नम्बर 1 हर्बल साबुन अस्मी चिउरी निम।
युनाइटेड सिमेन्ट्स बहार छायो, 15 बोरामा एक बोरा एक्स्ट्रा आयो। हरेक 15 बोरा युनाइटेड सिमेन्ट्सको खरिदमा एक बोरा सिमेन्ट सित्तैमा। युनाइटेड सिमेन्ट्स, हरेक निर्माणको धड्कन।
कार्यक्रम डेभलपमेन्ट फोरमको आजको अङ्क यति नै। भोलि पुनः नयाँ विषय र प्रस्तुतिका साथ आउने नै छौँ। हामीले प्रस्तुत गरेका विषयवस्तुप्रति तपाईँहरूको सुझावले हामीलाई मार्गनिर्देशन गर्नेछ। सुझावको अपेक्षासहित आजको कार्यक्रमबाट म लक्ष्मी मैनाली सहित सम्पूर्ण टिमलाई आज्ञा दिनुहोस्। नमस्ते।